जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन, शान्तिपूर्ण।
हामीले सहन सकेनौँ। दमकबाट हामीले यो सङ्केत दिन खोज्यौँ। हाम्रै दमकमा यही क्षेत्र नम्बर 5बाट यही क्षेत्र, यही शिक्षकहरूले जिताएका हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। आज सम्माननीय प्रधानमन्त्रीका आफ्ना सरकारका कमसेकम पनि सुरक्षा कर्मीहरूलाई लगाएर शिक्षकहरूमाथि दमन भयो। सम्माननीय ज्यू, हामी तपाईँलाई जिताउने, पटक पटक तपाईँलाई त्यो कुर्सीमा पुर्याउने शिक्षकहरूमाथि किन आज तपाईँले झन्झा लगाउनुभयो? हामी खबरदार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले प्रधानमन्त्रीको कुर्सी मागेको छैन, सरकार मागेका छैनौँ, सत्ता परिवर्तनको लागि लडाइँ गर्दै छैनौँ। हाम्रो लडाइँ भनेको शिक्षा ऐन ल्याउनको लागि हो। त्यो शिक्षा ऐन भनेको हाम्रो लागि भन्दा तपाईँलाई चाहिने हो, तपाईँलाई साथ राज्य सत्ता सञ्चालन गर्नको लागि चाहिने हो। त्यसैले फेरि विनम्रतापूर्वक म होस गुमाएका छैनौँ।
मुर्दाबाद। शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन, शान्तिपूर्ण।
सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा थिए, तर यसलाई सरकारका प्रमुख मानिने प्रधानमन्त्री लगायत अर्थमन्त्री त्यो पक्षमा नभएको कारणले बाध्यकारी ढङ्गबाट शिक्षा मन्त्रीको समेत राजीनामा हुन पुग्यो। र अहिले आएर हाम्रो आन्दोलनलाई त्यत्तिकै, यो 26 दिनसम्मको आन्दोलनलाई त्यत्तिकै तितरबितर पार्ने उद्देश्यका साथ आज सरकारले दमन गर्न खोजेको छ, दमन गरेको छ। हाम्रा साथीहरू घाइते भएका छन्। यी हाम्रो झापाका पनि 3 जना साथीहरू घाइते हुनुभएको छ। म सर्वप्रथम घाइते साथीहरूको शीघ्र लाभको स्वास्थ्यको कामना गर्दछु र हामी यो समूह अझै पनि हामी काठमाडौँ जानुपर्छ भने सबै जान तयार हौँ भन्ने कुरामा अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।